वालपेपर। ऊ भर्खर काठमाडौँबाट गाउँ आएकी थिए। वैशाखको महिना, स्कुल भर्खर खुलेको थियो। ऊ राजधानीको सुविधा सम्पन्न स्कुल त्यागेर पुर्ख्यौली गाउँको सामान्य स्कुलमा कक्षा 9मा पढ्न थाले। उसको नाम कला थियो। रोल नम्बर 26, कक्षा 9। म कक्षा 10को प्रथम विद्यार्थी। स्कुलमा मेरो बेग्लै रवाफ थियो, शान थियो, इज्जत मान प्रतिष्ठा थियो। एक दुईजना सहपाठी मैयाहरूले आँखा पनि लाउँथे। म घमण्डी, केटीहरूले हरियो घाँस हाल्दा पनि मुन्टो बटार्थे। कुरा के भने म अलिकति मोडर्न फिल्मी शैलीकी केटी मन पराउँथेँ, जो स्कुलमा थिइनँ। मैले सोचे जस्ती एवं खोजे जस्ती कला भेटी। सुरु भयो उसलाई फकाउने कसरत। स्कुल जाने र फर्किने बेला म प्रीतिको गीत सुनाउँदै उसको पिछा गर्न थालेँ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। म आफूलाई सानोतिनो नारायण गोपाल नै ठान्थेँ। कलाको पछि पछि कला देखाउँदै हिँड्थेँ। बेला बेला ऊ फनक्क पछाडि फर्केर हेर्थे, म अन्तै नजर पुर्याउँथेँ। हाम्रो गीत गाउने र खाउला झैँ गरेर हेर्ने सिलसिला करिब एक महिना चल्यो। उसले मेरो गालामा आफ्ना चप्पलका छाप बसाइन, मैले प्रीतिको भाका हाल्न छोडिनँ। म एक वान साइडेड लभर, प्रेम प्रस्ताव राख्ने सुनौलो अवसरको प्रतीक्षामा थिएँ। मौका जुर्यो, त आँट म पुर्याउँछु भने जस्तै भयो। कुसे गाउँपालिकाको कार्यालय थर्पो भार्मामा हुन आँटेको पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा सहभागीका रूपमा उपस्थित हुनुपर्ने भयो। म बोल्ने कलामा सिपालु ठहरिएको थिएँ स्कुलमा। एकजना केटा एकजना केटी जानुपर्ने, कस्तो स्वर्णिम अवसर। केटातर्फबाट स्कुलले निसन्देह मेरो नाम सिफारिस गर्यो। केटीतर्फबाट कसलाई पठाउने? स्कुलमा आन्तरिक प्रतिस्पर्धा भयो। कला छनौट भई म हर्षित भएँ। मुटु भलिबल जस्तै उफ्रिन थाल्यो। अर्को दिन बिहानै म छेडा बजार पुगेँ। म फुलमाया भाउजूको चिया पसलमा चिया पिइरहेको थिएँ। कला आई। मेरो सदिच्छा थियो ऊ एक्लै आओस्, तर ऊ एक सहेली बोकेर आई। पुनम, आस्थाकी सहेली, मेरा लागि हलुवामा बालुवा। हामी तीनजना लाग्यौँ गाउँपालिका कार्यालयतिर। वक्तृत्व कलाको शीर्षक थियो बालविवाह न्यूनीकरणमा विद्यार्थीको भूमिका। कला शीर्षकसँग सम्बन्ध राख्ने सामग्रीहरू पढ्दै हिँड्थे। उसलाई प्रतियोगिता जित्नु थियो। म पुनमलाई बाल्यकालदेखि नै चिन्दथेँ। कलाले सुन्ने गरी म पुनमलाई कविता सुनाइरहेको थिएँ। मलाई कलाको मन जित्नु थियो। त्यो जितको यात्रा थियो। फरक यति हो, कसैलाई मन जित्नु थियो, कसैलाई प्रतियोगिता। हाम्रो गाउँ चौरीखेतदेखि लगभग 4 किलोमिटर टाढा थियो। गाउँ गाउँमा पुगेको सिंहदरबार अर्थात् गाउँपालिका कार्यालय हिँड्दै जाँदा 3 घन्टा लाग्यो। बाटोभर मैले धेरै कविता सुनाएँ। पुनम मक्ख परी। के कलाले मेरो पागल पोइट्री मन पराई? No react. उसले कुनै कमेन्ट गरिन। गाउँपालिका कार्यालय पुगियो। जसोतसो भाषण पनि गरियो। कलाले दमदार भाषण दिए। बीचबीचमा 3-4 चोटि ताली पनि बजे। मैले भने मरी मरी 5 मिनट गुजारेँ। म प्रतियोगिता जितौँला आशा थिएन, तैपनि म सेकेन्ड भएँ। कला फर्स्ट हुन्छे। मैले बाटोमा केटीहरूलाई गफ दिएको थिएँ। फर्स्ट नै भई। कलाले स्कुलमा आफ्नो राम्रै नाम बनाउने भए। म आफ्नो गर्विलो इतिहासलाई बचाएर फर्केँ। अबिर लगाएर विजेता मुखडा लिएर घर फर्किने बेला मैले पुनमकै अगाडि कलालाई प्रेम प्रस्ताव राखेँ। आए आँप गए झटारो। Hello Kala miss, may I love you? What nonsense. ऊ हाँसी। Do you love me?
Yes, of course, I love you. त्यसपश्चात कला र पुनम फन्किएर हिँडे, जवाफै नदिई। म एक कालो बादल धुम्मिएको अनुहार लिएर उनीहरूको पछि पछि लागि हिँडेँ। छेडा बजार आयो। उनीहरू जान्छु पनि नभनी आफ्नो गाउँतिर लागे। म थकित चकित अनुहार लिएर घर पुगेँ। प्रतियोगिता जितेरै आएको थिएँ। बधाई पाएँ, बाआमाको आशीर्वाद पाएँ, तर मेरो प्रेमको नतिजा आएको थिएन। रातभर निन्द्रा लागेन। प्रेम होइन सायद, त्यो केवल एक आकर्षण हुँदो। खैर, मैले प्रस्ताव राखेको थिएँ, मनको कुरा फुकाइदिएको थिएँ। म गाँजाको भुक्तभोगी थिएँ। मन बेचैन भएका बेला त्यो नसालु पदार्थ सेवन गर्थेँ। सुपनिल संसारको भ्रमण गर्थेँ। रमेश मेरो हितैषी मित्र, आफन्तहरूको नजरबाट बच्दै, चौकीका मामाहरूको आँखा छल्दै ऊ कता कताबाट गाँजाको व्यवस्था गर्थ्यो। म सुटुक्क हर्के साउको पसलमा गएर खुकुरी चुरोट खरिद गर्थेँ। हामी दुईजना दोस्त बाँडीचुँडी नसा सेवन गर्थ्यौँ। ज्यानको माया मारी मारी हामी मनको शान्ति खोज्थ्यौँ। वक्तृत्व कला प्रतियोगिता जितेर आएको भोलिपल्ट कला र मैले स्कुलमा राम्रै सम्मान पायौँ। फुलमाला एवं केही रकम। मेरो मुद्दा कलाको मनको अदालतमा विचाराधीन अवस्थामा थियो। कुनै फैसला भएको थिएन। एक साता बित्यो, फैसला भएन। दोस्रो साता फैसला भयो। फैसला मेरै पक्षमा भयो, अर्थात् मेरो लप पर्यो। मैले रमेशको समीपमा कलाको जवाफी पत्र वाचन गरी भ्याएको थिएँ। मेरो प्रगति भएकोले ऊ प्रसन्न थियो। खुसियालीमा हामी दुई भुक्तभोगीहरूले न्यौपाने सरको कक्षा इन्कार गर्यौँ। गाँजा सेवन गर्न हामी हाम्रो अड्डातिर लाग्यौँ। खुट्टा भुइँमा थिएनन्। देउराली भट्टी पसल हाम्रो अड्डा, हाम्रो मोक्षस्थल। जब देउराली भट्टी पसलको एक अँध्यारो कुनामा म गाँजाको अन्तिम सर्को तान्दै थिएँ, कोठामा एक मस्कुलर म्यानको आगमन भयो। दुर्भाग्य, निज मस्कुलर म्यान प्रहरी हवलदार रहेछ। हामी रङ्गे हात स्कुल ड्रेसमा समातियौँ। हामीले अनेकौँ याचना गर्दा पनि उसले छाडेन। लागु औषध कारोबारमा मुद्दा चलाउने धम्की दियो। नसाले लट्ठिएका हामी निज मस्कुलर हवलदारको पन्जाबाट उम्कन सकेनौँ। हाम्रो इज्जत माटोमा मिल्ने भयो। हामी माझीको जालमा परेको माछा झैँ निरीह भयौँ। प्रहरी हवलदारले हामीलाई घोक्रे ठ्याक लगाएर स्कुल पुर्यायो। सबै विद्यार्थीको हुलमा हाम्रो असलियत देखाइदियो। भिडमा कला पनि थिए। उसले मलाई आजै ब्रेकअप दिन्छ होला, मैले अनुमान लगाएँ। मलाई मेरो नवनिर्मित साइनोको कुनै चिन्ता रहेन। म गुरुहरूको आज्ञाकारी छात्र, उहाँहरूको विश्वास गुमाएँ। हृदय फुल्न थाल्यो। बलिदिन आँटेको बोको झैँ हामी दुई साथी शिर झुकाएर उभिरह्यौँ। तँ सङ्गतले बिग्रिने भइस् केटा, हामीलाई साइन्स पढाउने कमल गुरुले मेरो छेउमा आएर भने, बेलैमा यो रमेशको साथ छोड, नत्र पछुताउँछस्। एकचोटिलाई छोडिदिन्छु, फेरि भेट्यो भने नराम्रो हुन्छ, प्रहरी करायो। हामीलाई हिडसरको जिम्मा लगाएर प्रहरी बाटो लाग्यो। यता हाम्रा पिठ्यौमा हिडसरको लौरो नाच्न थाल्यो। धड्याम्म धड्याम्म। स्कुलमा हाम्रो इज्जत मुख देखाउने लायक रहेन। त्यसरी गाँजा किन खाएको? घर फर्किने बेला कलाले सोधी, तिमीले मेरो रिक्वेस्ट एक्सेप्ट गरेको उत्सवमा खाएको? मैले भने, खाएको कि तानेको? तानेको। भनेपछि चुरोट पनि तान्छौ? म नाजवाब भएँ, मौन। भनौँ के, थाहा पाउन नहुने कुरा थाहा पाइसके, जब यति भनिदिएँ, चुरोट पनि तान्छु, तिमी भन्छौ भने छोड्छु। पर्दैन, सक्छौ राम्रो बन, नभए नराम्रो नबन। तिमी बदनाम हुँदा तिमीलाई माया गर्नेहरूको छाती चिरिन्छ।
उसले अन्तिम वाक्य बोली, let's breakup, by. ऊ आफ्नो बाटो लागि सरासर। म ऊ परै पुग्दासम्म दो बाटोमै बसेर हेरिरहेँ, चुपचाप चुपचाप। साला प्रेम पाएको खुसियाले मनाउँदा मनाउँदै गुम्यो। म आँसुले भिजेको चिसो अनुहार लिएर घर फर्केँ, चिसा लुगा लिएर आर्यघाटबाट फर्किएको मलामी जस्तै। मभन्दा हल्ला पहिले पुगेछ घरमा। बाले देख्ने बित्तिकै दुई थप्पड लाउनुभयो। हेर बाबु, भएको एउटा छोरो, आमाले रुँदै भन्नुभयो, यसरी बिग्रिस भने बुढेसकालमा हामीले कसको मुख हेर्ने? पिँढीमा बसेर म अबेरसम्म रोइरहेँ। आमा पनि भान्सामा अबेरसम्म सुकसुकाइरहनुभयो। शिवराजलाई सुर्खेत पठाइदिनुहोस्। हाम्रै घरमा डेरा गरेर बस्ने कमल गुरुले बेलुका बासँग भने, यहाँ गलत सङ्गतले बिग्रियो, झोला तयार पार। बाले मलाई आँखा तर्नुभयो। भोलि बिहानै सुर्खेत मर, म माइलालाई फोन गर्छु। सुर्खेतमा माइलाबाको होस्टल थियो। उतै बसेर मैले केही महिना बिताउनु पर्ने भयो। देहाय बमोजिम अर्को दिन म बिहानै सुर्खेत झरेँ, उदास अनुहार लिएर। गाडीमा बेला बेला नारायण गोपाल बजिरहे। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। म सुर्खेतमा ट्युसन पढ्दै बस्न थालेँ, माइलाबाको कडा रेखदेखमा। केही दिन गाँजाको तलतल लाग्यो, नपाएपछि बिर्सिँदै गएँ। यसै आउँदै थियो। पढाइमै व्यस्त रहेँ, मस्त रहेँ। नसाको तलतल होस् या प्रेमको, नपाएपछि आफै मन बुझिहाल्छ। कहिले गुमाइएन भने त्यसको महत्त्व अवगत हुँदैन। दसैँ बिदा भयो, घर गइन। चैतमा गएँ। कलालाई भेट्न जरुरी थिएन, भेटिन। घर गएको केही दिनपछि रमेशसँग भेट भयो। ऊ उस्तै थियो। तैँले बेलैमा नसा छोडिस्, त पास हुन्छस्, रमेश भन्थ्यो। मैले सकिनँ, लेख्ने बेलामा हात काम्छन्। त पनि छोड अब, म सम्झाउँथेँ। परीक्षा त जीवनमा भइरहन्छ, बरु परानी छुट्ला, तर गाँजाको लत छुट्दैन। ऊ निराश हुँदै भन्थ्यो, त मसँग सङ्गत नगर, फेरि बिग्रिन्छस्। तर मैले साथ छोडिनँ। मलाई आफूप्रति विश्वास थियो, म अब कुलतमा फस्दिनँ। परीक्षामा मैले रमेशलाई सकेको सहयोग गरेँ। आफूले पाएका चिट पनि थमाइदिएँ उसकै हातमा। परीक्षा कठिन भएन। उसो त म चोरेर पास हुने विद्यार्थी थिइनँ, चोरिनँ। परीक्षा दिएर घर फर्केको पर्सिपल्टको साँझ म खाना खाएर उसको घर पुगेँ। ऊ खाटमा पल्टेर मोबाइल चलाउँदै थियो। खोइ तेरो मोबाइल they न भन्दै मैले उसको हातबाट उसको मोबाइल ताने। उसको अनुहार अँध्यारो भयो। मैले वास्ता गरिनँ। मेरा आँखा उसको मोबाइलमा परे। मैले तीन तारा देखेँ। अग्लो लहरे भिरबाट खसे जस्तै भयो। कसैले मेरो मुटु अचानोमा राखेर उल्टो खुकुरीले रेटे जस्तो भयो। उसको मोबाइलको वालपेपरमा रमेश र कलाको युगल फोटो थियो। साला धोकेबाज। मोबाइल उसको खाटमा हुत्याएर म हिँडेँ। उसले रोकेन। घरमा पुगेर आफ्नो मोबाइल खोलेँ। वालपेपरमा रमेश र मेरो सेल्फी थियो, पारी मेला जाँदा खिचेको। जोडले मोबाइल भित्तामा बजारे। मोबाइल तीन टुक्रा भयो, मेरो मन जस्तै। वालपेपर शिवराज शाही।